सबभन्दा पहिले म फेरि पनि हाम्रो सम्पूर्ण आमन्त्रित अतिथिगणलाई आफ्नो आसनमा बस्नका लागि अनुरोध गरेँ।
दुईजना बाहेक यो ट्रफी कहिले पनि छुँदैन है।
सम्पूर्ण आमन्त्रित हाम्रा अतिथिगण, पत्रकारज्यूहरूलाई म आफ्नो आसनमा बस्नुहुनका लागि फेरि पनि अनुरोध गरेँ। सञ्चालन गर्नु पनि रहेको छ। आज हाम्रो यो फर्स्ट सिजन पनि हो। So today we are not just celebrating awards, we celebrating values, dedication, resilience and humanity, the same values that Pokhara Avenger stands for. र यति भन्दै गर्दा अब भने पोखरा एभेन्जर्सलाई पोखरा एभेन्जर्स बनाउनका लागि, हामीमा चिनाउनका लागि र क्रिकेट क्षेत्रमा धमाका मचाउनका लागि एउटा सपना देख्नुभएको the man behind the vision र आजको कार्यक्रमका सभाध्यक्ष पनि हुनुहुन्छ, पोखरा एभेन्जर्सका चेयरम्यान हुनुहुन्छ आदरणीय सर सुबोध त्रिपाठीज्यूलाई म यथास्थानबाट परिचय गराउनका लागि म अनुरोध गर्न चाहन्छु। The man behind the vision, chairman of Pokhara Avengers, Mr. Subodh Tripathi. यसै गरी हाम्रो लागि अनुरोध गर्न चाहन्छु। यसै गरी पोखरा एभेन्जर्सका डाइरेक्टर मिन अग्रवालज्यूलाई पनि म हाम्रो स्टेजको अग्रपङ्क्तिमा पाल्नुहुनका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो पोखरा एभेन्जर्सको अर्का डिरेक्टर पनि हुनुहुन्छ मिना लिम्बुजीलाई पनि म अग्रपङ्क्तिमा। सङ्गीत सबैलाई मनपर्छ र यो सङ्गीत हामीलाई जीवन्त रूपमा एउटा क्लास यहाँहरूले सुन्नुभएकै नाम छ, नेपथ्य ब्यान्डको नाम सुन्नुभएको छ, यो त प्रश्न गर्नु नहुने प्रश्न पनि रहेको छ। र आज हामी यो समारोहमा पोखरा एभेन्जर्सको यो खुसीको माहौलमा प्रस्तुत गर्दैछौँ नेपाली सङ्गीतको एक अमूल्य रत्न, जसले दशकौँदेखि आफ्नो सङ्गीतलाई, हाम्रो सङ्गीतलाई पहिचान, जीवन्तता र भावनाको नयाँ आयाम दिनुभएको छ। हाम्रो सङ्गीतको यो जीवित प्रतीक हुनुहुन्छ नेपथ्य ब्यान्डका लिड भोकलिस्ट अमृत।